सम्पूर्ण सुकुम्बासीहरूलाई आउनुहोस्, मलाई साथ दिनुहोस्। यो 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा तपाईँहरूको व्यवस्थापनको लागि ल्याएको छ, यो ऋण ल्याएको पैसा हो। यो पैसाको लागि तपाईँहरूले खोज्नुहोस्, यो सरकारलाई सोध्नुहोस् यो पैसा कहाँ छ भनेर। र तपाईँहरूलाई उठाए बापत मनिलामा गएर तपाईँहरूले निवेदन हालेपछि यो एसियन विकास ब्याङ्कले सबै नेपाल आउने फन्ड जम्मै रोक्छ।
आज 80 वर्षको उमेरमा के धन्यवाद त्यसलाई, म धन्यवाद दिन्छु। विश्वास आयो होस्।
बाँच बालेन विश्व सय बाँच भनेर भन्दै हुनुहुन्थ्यो। आमाका आँखा रसाका आँखा पिलपिलाएर आँखाबाट चाहिँ नि आँसुहरू छचल्किरहे। बम्बई जस्तो देशमा, भारतको बम्बई मुम्बईमा 27 लाख सुकुम्बासी छन् दुई ठाउँमा गरेर, यो धारावी भन्ने ठाउँमा। ल नेपालभरिका सुकुम्बासीलाई त खाली गर्ने हुनुभयो। जो भूमिविहीन छन्, भूमिविहीनलाई भूमि दिलाएर गरिबलाई धनी बनाउनु पर्ने सोच हुनुपर्ने। तपाईँले त गरिब त देख्नै नहुने, रोकेर देखाउनुहोस् यो सेनाको। म सेनापतिलाई त भन्दिनँ, अब रक्षा मन्त्रालय उहाँको छ, उहाँले आदेश दिएपछि हिँड्नु पर्यो, चेन अफ कमान्ड भन्छ। तर यो सेनाको हैसियत के बनाउनु भयो तपाईँले? अब कसले पत्याउने? सुकुम्बासी खेद्ने सेना भन्न थाले मान्छेले। लिपुले कालापानी जाँदो रहन्छ, सीमामा जाँदो रहन्छ, सुकुम्बासी खेद्नलाई चाहिँ जाँदो रहेछ सेना भनेर नेपाली सेनालाई भन्छु। रोकेर देखाउनुहोस् एउटा गाडी। अब 1000 मान्छेलाई त्यहाँबाट मानव सरोवर पठाउँदैछ भारतले, भोलि 500लाई पठाउँछ, त्यसपछि फेरि 500लाई गरेर दुईचोटि पठाउँदैछ। तपाईँहरूलाई टेस्ट गर्दैछ, रोकेर देखाउनु। सबै त धनी हुँदैनन् नि, तपाईँहरूका मात्रै धनी मान्छे होला, हाम्रा त गरिब पनि छ। हामी त अभियानकर्ता, हामी त जान्छौँ भेट्न, कि हामीलाई पनि पक्रिने हो कि? नमस्ते, म खास गरेर अहिलेको नयाँ सरकार बालेन सरकारलाई म प्रश्न गर्न चाहन्छु। हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैका विषयमा र लघुवित्त पीडित, बैंक पीडित, सहकारी पीडितका विषयमा हामीले आवाज उठायौँ र तस्करहरूका विरुद्धमा हामीले आवाज उठायौँ। र 300 इन्चको पर्दा हामीले 300 इन्चको जबकि जुम्लामा एलइडी नहुँदा हुँदै हामीले सुर्खेतबाट एलइडी लगेर जुम्ला सुद्धामा पनि लगेर हामीले तस्करका फोटा सार्वजनिक गऱ्यौँ। त्यो फोटा सार्वजनिक गरिसकेपछि, भ्रष्टाचार विरुद्धको अभियानमा हामी लागिसकेपछि तपाईँको जेनजी मुभमेन्टले पिकअप लियो र तपाईँहरूले जेनजी मुभमेन्टलाई हाइजेक गर्नुभयो। ठिक छ, सिंहदरबारमा आगो लगाउनु भयो तपाईँहरूले, सर्वोच्च अदालतमा आगो लगाउनु भयो, संसद भवनमा आगो लगाउनु भयो, देशैभरिका प्रहरी चौकी, थाना सबैमा आगो लगाउनु भयो, नेताहरूका घर पनि डढे, त्यो पनि मानियो। तर मेरो प्रश्न तपाईँलाई आज, तपाईँको नजरमा जुन काम गर्नुभयो, तपाईँले थापाथलीबाट सुरु गर्नुभयो सुकुम्बासीलाई हटाउन, तपाईँले यो रिसिपी इगो साधेको होइन। किनभनेदेखि तपाईँले पहिला मेयर हुँदाखेरि फुटपाथबाट व्यापारीलाई लात हानेर खेद्दाखेरि एउटा कुरो बुझ्नुहोस्, सहकारी धराशायी भए, 2 लाख व्यापारी फुटपाथमा जीविकोपार्जन गर्थे, चेलीबेटीहरू आज आफ्नो शरीर बेच्न बाध्य भए, गरिब चेलीबेटीहरू, र लघुवित्त र सहकारीको किस्ता तिर्न बाध्य भए। तपाईँले गरिबलाई देख्न सक्नु भएन, त्यो पनि ठिकै थियो। तर तपाईँ आज मेयर हुँदाखेरि तपाईँले थापाथलीमा गर्न नसकेको इगो साध्नुभयो। कसरी साध्नुभयो नि, तपाईँ आफू प्रधानमन्त्री भएको 15 दिन नबित्दै आफू शक्तिशाली प्रधानमन्त्री बन्ने, रक्षा पनि आफ्नै हातमा राखेर सेना परिचालन गरेर ती गरिब सर्वहारा सुकुम्बासीमाथि तपाईँले जुन बर्बर दमन गर्नुभयो, घर भत्काउने काम गर्नुभयो। घर भनेको सपना हो। मरिन्जेल दुःख गरेर साग बेचेर भारी बोकेर बनाएको थियो होला, ती घरहरू आज बगी भत्काइदिनु भयो। हो, सरकारी जग्गामा थिए भने त्यसको व्यवस्थापन गर्नुपर्थ्यो, किनभने देशैभरि सुकुम्बासी 40 लाखभन्दा माथि छन् र अब ब्याङ्क, लघुवित्त र सहकारीका कारणले अरू धेरै मान्छे सुकुम्बासी हुँदैछन्। कतिलाई तपाईँले डोजर चलाउनुहुन्छ,